विश्वमा मेरो देशको फरक पहिचान, सम्मान गर्छु म कृषि र किसान। कृषि संवाद युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको कृषि विकासमा भएका उपलब्धि, कृषकहरूका सङ्घर्ष र कृषि विकासका बाधकका रूपमा देखिने विभिन्न समस्या, महामारीको समाधानका लागि विज्ञको सुझाव लगायतका विषयवस्तु प्रस्तुत गरिने यस च्यानलबाट प्रसारित अन्य भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाउनुहोला।
हामीले कृषिका सम्बन्धमा के कार्यक्रम गर्दैछौँ भन्ने कुरा जिज्ञासा राख्नुभएको छ। सबैभन्दा पहिले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सङ्गठित हुने अभ्यास थाल्नु भएछ र उत्पादनको एउटा खास विषयमा लाग्नु भएछ, यसको निम्ति धन्यवाद। हामीले अब धेरैतिर हात हाल्यौँ भने उन्नति प्रगति गर्न गाह्रो छ। त्यसैले आफ्नो ठाउँमा जे उत्पादन सबैभन्दा बढी मूल्यको उत्पादन गर्न सकिन्छ हामीले लाग्ने त्यसैमा हो। र यहाँ दुध उत्पादन थाल्नु भएछ, सम्भवतः धान उत्पादन, तरकारी उत्पादन, पशुपालनका अरू क्षेत्रहरू, बाख्रा पालन अथवा बङ्गुर पालन जस्ता क्षेत्रहरू पनि यो क्षेत्रको अन्य विषय हुन सक्छन्। र हाम्रो गाउँघरमा मुख्यतया कृषि उत्पादन नै मुख्य हाम्रो आर्थिक आधार हो र यो कृषि उत्पादनलाई हामीले देख्ने गरी मूल्य पाउने ठाउँमा पुर्याउन सकेनौँ भने कृषकको आय बढ्दैन र जबसम्म कृषकको आय बढ्दैन हाम्रो समग्र आर्थिक स्थितिमा उन्नति हुन सक्दैन। त्यसैले सरकारका नीतिहरू त्यसैमा आधारित हुन्छन्। हामीले बनाउने कार्यक्रमहरू त्यतैतिर केन्द्रित हुनुपर्छ। र अहिले यहाँहरूले थाल्नुभएको काम नगरपालिकाले पकेट क्षेत्र बनाएर थालेको काम होस् अथवा सहकारी लगायत अरू विभिन्न संस्थाहरू मार्फत र व्यक्तिगत फर्महरू मार्फत प्रदेश सरकारले थालेको कामहरू होस्, त्यसलाई हामीले ब्लक मार्फत सञ्चालन गर्ने गर्छौँ। र केन्द्रीय सरकारले चाहिँ जोन र सुपर जोन कार्यक्रमको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा देशको विभिन्न भागमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँहरूलाई ज्ञात नै होला, झापामा सुपर जोन, धानको सुपर जोन छ। अब यहाँको धानसँग सम्बन्धित साथीहरूले त्यसमा कतै न कतैबाट सम्बन्धित बिस्तारै भएर जानुहोस्। र अन्य विभिन्न कार्यक्रमहरूमध्ये झापा नै यस्तो जिल्ला हो जहाँ धेरै प्रकारको कार्यक्रम जोडिएको छ। यहाँ चाहिँ सुपारीको जोन छ, रबरको जोन छ, चिया क्षेत्रमध्ये पनि तराईको चियाको सबैभन्दा ठुलो उत्पादन क्षेत्र झापा हो। र अन्य विभिन्न उत्पादनको क्षेत्रमा झापा व्यावसायिकताको हिसाबले निकै राम्रो जिल्ला हामीले प्रदेशमा गन्ती गर्दाखेरि हेर्छौँ। सहकारिताको विकासमा पनि झापा अग्रणी जिल्लाको रूपमा मानिन्छ। अब हामीले प्रदेशबाट यो चोटिको कार्यक्रममा विभिन्न विषयहरू राखेका छौँ। त्यसमध्ये किसानलाई हामीले कसरी जाने भन्ने तरिकामा पकेट क्षेत्रलाई नगरले नै हेर्ने हो र जो के अरे त्यसमाथिको ब्लक भन्ने हिसाबले चाहिँ गठन गरियो भने हामी प्रदेश सरकारको तर्फबाट सहयोग गर्ने वातावरण त्यो तहमा सिर्जना गर्ने गरी जान्छौँ। र यहाँहरूले आफूलाई चाहिने जुन स्तरको जुन कार्यक्रमका निम्ति चाहिन्छ त्यसमा चाहिँ यहाँहरूले ब्लक स्तरको कार्यक्रम सञ्चालन गर्न हाम्रो तर्फबाट सहयोग हुन्छ। त्यो विभिन्न विषयमा हुनसक्छ। यहाँको जस्तै दुध या अन्य विभिन्न कार्यक्रमहरू दुधमा हुनसक्छ, तरकारी हुनसक्छ, फलफुल हुनसक्छ, त्यसै गरी अन्न खेती र अरू विभिन्न चिजहरू हुन सक्छन्। र यो चाहिँ यहीँ सल्लाह गरेर भन्ने र यहीँको नगरपालिका, यहाँको चाहिँ कृषिको केन्द्रहरूले, यहीँको प्राविधिक साथीहरूले सहयोग गर्ने कुरा हो। यहाँहरू केमा अगाडि बढ्न चाहनुहुन्छ त्यो यहाँहरूको निर्णय हो। तर मूल रूपमा आज यो दुधको सङ्कलन चिस्यान केन्द्रमा आइपुगेको हुनाले दुधलाई अगाडि बढाउन चाहनुहुन्छ भनेदेखि राम्रो किसिमको गाई भैँसी पालनको कुरा, त्यसमा नस्ल सुधारको कुरा र प्राविधिक सहयोगको कुरा नगरपालिकाले जति सक्छ त्योभन्दा माथि जरुरी भयो भने हामीले सहयोग गर्छौँ। त्यसलाई हामीले कृषि ज्ञान केन्द्र, यता कृषितर्फ हो भने कृषि ज्ञान केन्द्र झापा र पशुतर्फको हो भने कृषि विज्ञ केन्द्र झापाले यो कार्यक्रमहरू हेर्ने गर्छ। तर तपाईँहरूको स्तर त्यहाँ पुग्ने गरी चाहिँ विकास गर्नुहोला, मेरो त्यो आग्रह छ। र हामीले कृषि सम्बन्धी अन्य विविध कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्छौँ। योचोटि एउटा कार्यक्रम खास गरी हामीले फलफुल लक्षित गरेका छौँ। हरेक पालिकाहरूसँग मिलेर हामीले फलफुलको एउटा अनिवार्य नर्सरी स्थापना गर्ने, त्यसको निम्ति बजेटको व्यवस्था गर्ने भन्ने हिसाबले हामीले यतातिर पनि यो सूचना होस् भन्ने चाहन्छु म। यो नगरपालिकाले पनि एउटा फलफुल नर्सरीको स्थापना गरोस् र किसानहरूलाई सकिन्छ भने निःशुल्क बिरुवा वितरण गर्ने अबको आवश्यकता हो। हामीले बजारमा जति पनि फलफुल किनेर खाने गर्छौँ, हाम्रो आफ्नो उत्पादन यथार्थमै नहुने रहेछ। हामीले चाहे त्यो स्याउ किनौँ अथवा अरू विभिन्न प्रकारको फलफुल खरिद गरौँ, सबै प्रकारको फलफुल या त इन्डियाबाट आउँछ या चाइनाबाट आउँछ। त्यस्तै गरी अरू विभिन्न बालीहरू पनि हामीले विदेशको धेरै भर पर्नुपर्ने स्थिति छ। त्यसैले आगामी 8-10 वर्षभित्रमा हामीले फलफुललाई निकासी योग्य बनाउने गरी विकास गर्नुपर्छ भन्ने छ। र हामीले जसरी यहाँबाट चाइनाको हामीले स्याउ खान्छौँ, इन्डिया अथवा अरू देशबाट आएको चाहिँ अङ्गुरहरू खान्छौँ, हाम्रोबाट पनि विदेशमा जाने सम्भावना भएको फलफुलहरू रहेछन्। हामीले हाम्रै केरालाई अलि विकसित गर्ने, अलिकति व्यवस्थित गर्ने हो भने चिन पठाउन सकिने रहेछ, आँप पठाउन सकिने रहेछ, लिची पठाउन सकिने रहेछ र अरू प्रकारको फलफुल, कटहर जस्तो फलफुल पनि हामीले विदेश निकासी गर्न सक्ने क्षेत्रमा विकास गर्न सक्ने रहेछौँ। जो जुन देशमा फल्दैन हामीले त्यो चिज पठाएर अलिक बढी नाफा कमाउनको निम्ति बल गर्नुपर्ने रहेछ। तर हामीले त्यो काम गर्नको निम्ति ठुलो ठुलो उत्पादन क्षेत्रको व्यवस्था गर्नुपर्नेछ। धेरै किसानहरूलाई त्यसमा लाग्न प्रेरित गर्नुपर्ने स्थिति छ र किसान साथीहरूलाई यसरी अगाडि बढाउँदाखेरि हामीले सबै प्रकारको क्षेत्रमा सबै जुन जुन ठाउँमा जुन जुन बाली हुन्छ त्यसलाई पनि व्यवस्थित गर्नुपर्नेछ। त्यसैले अहिले फलफुलको क्षेत्र विस्तार गर्नको निम्ति हामीले जति बढी प्रयत्न गर्छौँ, हामीले आफ्नो आत्मनिर्भरताको विकास गर्न र त्यस पछाडि विदेश निकासी गर्नको निम्ति त्यसले फाइदा पुग्नेछ। दुधको उत्पादनको कुरा गर्दाखेरि सबै ठाउँमा एउटै किसिमको ठुलो उद्योग सञ्चालन हुँदैन। त्यसले गर्दा दुधको सन्दर्भमा हामीले प्रदेशभरिमा योचोटिको लकडाउनको बेलामा पनि हामीलाई के अनुभव भयो भने दुध उत्पादन हाम्रो प्रदेशमा यथेष्ट पुग्दो मात्रामा रहेछ, तर त्यसको बजारको व्यवस्थापन र प्रोसेसिङको सबै ठाउँमा उद्योगहरू चाहिँ रहेनछन्। यो विराटनगरमा भएको डिडिसीले जति दुध यसचोटि प्रशोधन गर्यो त्यसले केही राहत भयो, तर सबै किसानहरूलाई फाइदा पुर्याउन सकेन। त्यसैले हामीले अर्को एउटा कार्यक्रम विशिष्टीकृत सहकारी मार्फत एउटा चाहिँ दुधको पाउडर प्लान्ट स्थापना गर्ने गरी अर्को एउटा कार्यक्रम राखेका छौँ। प्रदेशले त्यसमा पर्याप्त बजेट राखेको छ र सम्भवतः त्यो इटहरी आसपासको क्षेत्रमा त्यसलाई स्थापना गर्ने भन्ने चाहिँ हाम्रो लक्ष्य अनुसार काम भइरहेको छ। त्यस्तै गरेर अरू विभिन्न कार्यक्रमहरूमध्ये विदेशबाट फर्किएका युवाहरूको निम्ति पनि हामीले कार्यक्रम राख्नुपर्छ भनेर सोचेका छौँ। त्यसलाई हामीले करिब 10 करोड जति हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ रकमको व्यवस्था गरिएको छ। त्यो रकमलाई हामीले सोझै पैसा वितरण गर्ने भन्दा पनि हामीले एउटा निश्चित छ के अरे ब्याङ्क, खास गरी हामीले त्यसलाई चाहिँ कृषि विकास ब्याङ्कलाई छान्ने गरी हाम्रो अहिले प्रोसेस बढिरहेको छ। उहाँहरूसँग सम्झौता गरेपछि विदेशबाट आएको हरेक व्यक्ति जो कृषिमा लाग्न चाहन्छ उनीहरूले 5 लाख ब्याङ्कबाट उपलब्ध ब्याङ्कबाट ऋण पाउनेछन्। हामीले 3 वर्ष उनीहरूको ब्याज तिर्दिनेछौँ र त्यसो भएपछि उसले चाहिँ जसले विदेशबाट आएको नागरिक उसले एउटा व्यावसायिक हुने एउटा बाटो तय गर्न सक्छ भन्ने हामीले ठानेका छौँ र यसरी निर्ब्याजी रूपमा 3 वर्ष 5 लाख चलाउन सक्ने चाहिँ बनाउनका निम्ति हामीले उसलाई चाहिँ व्यावसायिक बनाउनका निम्ति यो प्रकारको सहुलियत पनि योचोटि हामीले कार्यक्रममा समावेश गरेका छौँ। त्यसबाहेक अहिले हामीले कृषिमा अहिले मलको ठुलो हाहाकार छ। तपाईँहरू यहाँ पनि धेरै रासायनिक मल पाउनु भएको छैन। सरकारले दुईवटा कम्पनीलाई तोकेको छ, कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ लिमिटेड। यी दुईटै कम्पनीहरूले अहिलेसम्म यो रासायनिक मलमध्ये पनि युरिया आपूर्ति गर्न सकिरहेका छैनन्। लकडाउन र अन्य विविध कारणले विदेशमा पनि त्यो अप्ठ्यारो छ र अहिले समयमा नआइपुगेको कारणले धान उत्पादनमा यसले अलिक नराम्रो असर गर्छ कि भनेर हामीले सोचिरहेका छौँ। तर सधैँ विदेशबाट मल ल्याएर यही कारोबार गरिराख्ने कि आफैले कुनै प्रकारको विकल्प खोज्ने भन्ने सन्दर्भमा पनि हामीले छलफल गरेका छौँ। त्यसैले अर्ग्यानिक मलको सन्दर्भमा अलिक बढी छलफल गरौँ। हामीले सधैँ सबै ठाउँमा प्रायः सबै किसानले गाईबस्तु पाल्ने चलन छ। गाईबस्तुको मललाई अलिकति गौँडेले मल बनाउने सामान्य व्यवस्थापन मिलायो भने पनि त्यसले मूल्य अभिवृद्धि गर्ने रहेछ। हामीले धेरै ठाउँमा झापामा समेत हामीले धेरै ठाउँमा सोद्धाखेरि यो काँचो गोबर मल चाहिँ 2-3 रुपियाँ केजी, 5 रुपियाँ केजीभन्दा कम पर्दो रहेछ। तर गडौला मल भनेर त्यसलाई गडौलालाई खुवाएर मल बनाइसकेपछि त्यसको मूल्य 15 रुपियाँ पर्दो रहेछ। त्यसैले त्यो मूल्य अभिवृद्धिको हिसाबले पनि हामीले खनारमा एकजना किसानकोमा भ्रमण गर्दा 5 माउ भैँसी पालेको किसानले उसको भैँसीको भन्दा अलिक बढी मूल्य चाहिँ त्यही भैँसीको गोबरबाट बनाएको गडौले मलबाट पैसा लिने रहेछ। त्यसले गर्दा हामीले अलिकति प्रविधि सुधार गरौँ, यो हाम्रो किसानको क्षेत्रमा गर्न सकिने काम हो। हामीले अहिलेसम्म गौतलाई मलको रूपमा प्रयोग गरेनौँ, त्यो बगेर जाने वस्तुको रूपमा भयो। त्यसैले गौतलाई पनि अलिकति व्यवस्थित गर्ने र त्यसलाई अलिअलि जीवाणुहरू छोडिदिएर अलि राम्रो किसिमको व्यवस्था गर्ने हो भने गौत यो युरियाको सबैभन्दा राम्रो विकल्प हो। झन्झट कति मात्रै हो भने युरिया बोरामा बोकेर खेतमा सजिलै छर्न सकिन्छ। गौतलाई चाहिँ ट्याङ्कीमा बोकेर स्प्रे गर्नुपर्छ, फरक त्यति मात्रै छ। तर गौत किन्नै पर्दैन, हामीले त्यसलाई प्रयोगै गर्दैनौँ, त्यो त्यसै बगेर जान्छ। अनि पैसा पर्ने युरियालाई हामीले किनेर प्रयोग गर्छौँ। त्यो पनि यहाँ युरिया आइपुग्दाखेरि मैले आधा मूल्य चाहिँ सरकारले किनिदिएको मल पाउँदैछु भन्ने किसानलाई थाहा छैन। त्यो चाहिँ सब्सिडीमा आइपुग्ने मल हो, त्यसैले मात्रै त्यो त्यति सस्तो छ। त्यसैले हामीले अब विदेशबाट ल्याउने चिजमा सधैँ भर पर्ने भन्दाखेरि पनि अर्ग्यानिक उत्पादनका निम्ति हाम्रै गाईबस्तुको मललाई अधिकतम प्रयोग गर्ने। यहाँले अघि भन्नुभयो यो कार्यक्रम मार्फत हामी चाहिँ गोबर ग्यासहरू बनाउँदैछौँ। गोबर ग्यासबाट निक्लिने त्यो लेदो पदार्थ, त्यसलाई स्लरी भनिन्छ, त्यसलाई पनि गडौलालाई खुवाएर राम्रो मल उत्पादन गर्न सकिन्छ। त्यसैले हामीले त्योतर्फ अलिअलि प्राविधिक क्षेत्रको राम्रो सहयोग लिन सकेको खण्डमा हामीले दुधबाट, त्यसकै चाहिँ गोबरबाट गडौली मल उत्पादन गरेर अनि गौतबाट समेत मल उत्पादन गरेर हामीले अहिले भइरहेको आम्दानीमा झन्डै झन्डै दोब्बर आम्दानी बढाउन सक्ने स्थिति रहन्छ। त्यतातर्फ चाहिँ हाम्रो प्राविधिक ध्यान नपुगेर मात्रै हो, हामीले त्यसलाई पनि आवश्यक छलफल गरौँ। र अर्को यस्तो कार्यक्रमहरू चाहिँ सस्टेन हुनका निम्ति, लामो समय टिक्नका निम्ति अब यो तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब सानो समूहबाट चलाउनु भएको होला। यो समूह अथवा चाहिँ हामीले चाहिँ जोनको कार्यक्रम अथवा ब्लकको कार्यक्रम सञ्चालन गर्दाखेरि यो आउने कार्यक्रम 4-5 वर्षका लागि हो, त्यस पछाडि तपाईँहरूले यसलाई निरन्तरता कसरी दिनुहुन्छ भन्ने प्रश्न रहन्छ। त्यसैले यस्तो कार्यक्रमलाई लगातार अगाडि बढाउनका निम्ति, सस्टेन हुने गरी अगाडि बढ्नका निम्ति चाहिँ सहकारी संस्थाहरूको विकास गर्नुहोस्। छ भनेदेखि त्यही सहकारी मार्फत चाहिँ यो संस्था यस्तो कार्यक्रमहरूको सञ्चालन पनि त्यतातर्फबाट गर्नुहोस्। त्यो सहकारी भइरहन्छ, त्यहाँ नेतृत्व परिवर्तन हुने हो, त्यो संस्था निरन्तर चलिरहन्छ। तर हामीले कुनै संस्थाको जिम्मा मार्फत यस्तो कार्यक्रमहरू सञ्चालन गरेनौँ भने त्यो सञ्चालन गर्ने साथीहरू जब आँट गर्ने साथीहरू अलि दिन पछाडि अरू अरू नै काममा लागे भनेदेखि अथवा अरू क्षेत्रतिर लागे भनेदेखि यस्तो कार्यक्रम फेरि बिजोग भएर जाने स्थिति हुन्छ। त्यसैले संस्थागत विकास यो लोकतन्त्रको एउटा महत्त्वपूर्ण अङ्ग पनि हो, एउटा खास चिज पनि हो र पछिसम्म यस्तो खास विषयहरूलाई अगाडि बढाउनको निम्ति त्यस्तो काम गर्ने संस्थाहरू हामीले बनाइराख्नका निम्ति म यसलाई पनि छैन भने सहकारीतर्फ व्यवस्थित गर्नुहोस्। यो पकेट क्षेत्र अथवा ब्लक अथवा अरू किसिमका कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति फलानु संस्था मार्फत गरिएको भन्ने व्यवस्थापन गरियो भने त्यसले कानुनी रूपमा, त्यसले दिगो सञ्चालनको रूपमा र त्यसले निरन्तरता पाउने कुरामा ग्यारेन्टी गर्न सकिन्छ। अघि यहाँ साथीहरूले भने जस्तो हरेक किसान अलिक ठुलो ठुलो किसानलाई चाहिँ के अरे कार्यक्रम गर्ने पैसा दिने चाहिँ हाम्रो नीति रहेछ, तर सानो किसानलाई दिन्छ कि दिँदैन? सानो किसानको हरेक घरमा पुग्न सरकारलाई सजिलो छैन, त्यसमाथि प्रदेश सरकारलाई झन् सजिलो छैन। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने उहाँहरूको पनि समूह बनोस्, सहकारी बनोस् अनि हामी यो कार्यक्रम गर्न चाहन्छौँ भनेर चाहिँ उहाँहरूले आफ्नो अनुकूलता अनुसारको कार्यक्रम प्रदेश सरकारलाई पेश गर्नुहोस्, स्थानीय सरकारलाई पेश गर्नुहोस् अनि उहाँहरूले सहयोग पाउने वातावरण हुन्छ। एकजनालाई सहयोग गर्नुभन्दा एउटा सहकारलाई सहयोग गर्नु, एउटालाई समूहलाई सहयोग गर्नु चाहिँ सरकारका निम्ति पनि सजिलो हुन्छ। त्यसकारण हामी त्यस्तो किसानहरूको समूह सङ्गठित हुनुहोस् र हामी कहाँ आउने वातावरण तयार गर्नुभयो भनेदेखि प्रदेश सरकार पनि यस्तो सहयोगमा सधैँ तयारी रहन्छ। र मूल रूपमा आज नगरले लगानी गरेको यो कार्यक्रममा पनि हामीलाई आउने मौका दिनुभयो, समय दिनुभयो र आज अलिकति यो कोभिडको अलिअलि खतरा भएको भए पनि राम्रै भेला छ। फेरि विराटनगरबाट आएकोसँग चाहिँ अलिक परपरै पनि बस्नु होला, उताबाट आएकोसँग चाहिँ हुनसक्छ भन्ने खतरा पनि छ। त्यसले गर्दाखेरि यतातिर जोगिने कुरा पनि सचेत रहँदै यहाँहरू आफ्नो कार्यक्रम, आफ्नो चाहिँ कृषि कर्ममा निरन्तरता दिनुहोस्, यसलाई सङ्गठित बनाउनुहोस् र यसलाई सरकार कहाँ पहुँच बढाउने एउटा वातावरण दिनुभयो भने हामी सरकारको तर्फबाट सहयोग गर्न सधैँ तयार छौँ। यहाँहरूले माग गर्नुभएको जस्तो कतिपय विषय चाहिँ लिखित रूपमा नगरको सिफारिसमा यहाँहरूको समूहको रूपमा आयो भनेदेखि हामीलाई सहयोग गर्न सजिलो हुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
तपाईँ कृषि कर्ममा लाग्नु भएको छ? आफ्नो व्यावसायिक कृषि यात्राको डकुमेन्ट्री निर्माण गर्न चाहनुहुन्छ? कृपया सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क नम्बर हो 9801423067। हामी छौँ सदैव तपाईँको साथमा। कृपया यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।